गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। ध्येयं सदा परिभवाग्नमभीष्टदोहां तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदोस्त्यज सुरेप्सितराजलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं। मायामृगं दयितयेप्सितमान्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। भगवान श्री हरिका मांगल्यमय कथा रस सुधा श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण मेरो घर आए, मैले उनको दर्शन पाएँ। श्री कृष्ण मेरो घर आए, मैले उनको दर्शन पाएँ। मैले उनको दर्शन पाएँ। साँझ बिहान गर्छु उनकै ध्यान, मेरो उनलाई धेरै प्रणाम। श्री कृष्ण मेरो घर आए, मैले उनको दर्शन पाएँ। अँधेरीको आसन बनाउँछु, त्यसमा प्रभुलाई राज गराउँछु। साँझ बिहान गर्छु उनकै ध्यान, मेरो उनलाई धेरै प्रणाम। मेरो उनलाई धेरै प्रणाम। मेरो उनलाई धेरै प्रणाम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। पुराण पुरुषोत्तम भगवान की जय। भगवान परब्रह्म विभु अखिलेश्वर आनन्द धाम सुख सिन्धु गोलोकाधिपति श्रीमन्नारायण प्रभु समय समयमा अवतार ग्रहण गरिबक्सन्छ र धर्मको स्थापना, पृथ्वी धरणीमा लागेका अनेक प्रकारका प्राणीहरूबाट लागेको दोषबाट गह्रौँ भएकी धरणीलाई हल्का गरिबक्सन्छ। धर्मको जब नाश हुँदै जान्छ, धर्ममा जब अपभ्रंशको स्वभावहरू पैदा हुन्छन्, नास्तिकवादको, मिथ्या तर्कको अनन्य प्रकारका बोलबाला बढेर आउँछ, विचार बढ्दछ, धर्ममाथि अनेक प्रकारका ग्लानि हुँदछन्, किनकि धर्मको जय हुनुपर्छ। धर्मो रक्षति रक्षतः, धर्मो जयति, अथवा धर्मको रक्षा हामीले गर्यौँ भने धर्मले हामीलाई रक्षा गर्छ। हामीले हाम्रा सन्तानलाई राम्रो प्रकारको संस्कार दियौँ भने त्यो संस्कार हामीले पनि उल्टो पाउँछौँ। हामीले राम्रो संस्कार दिएनौँ, कुभाण्डे संस्कार हामीले दिन खोज्यौँ भने त्यो संस्कार हामीलाई नै फर्केर आउँछ। त्यसैले हामीले सन्तानबाट माया पाइएन भन्नुभन्दा पहिले मैले संस्कार दिएको मिलेन भन्ने पाठ आफैले पढ्न जरुरत छ। यस्तै प्रकारद्वारा जब अज्ञानको कारणले ज्ञानमय वस्तु ओझेलमा पर्दछ, धर्म अधर्मको रूपमा व्याख्या हुँदै जान्छ, तर होइन, धर्म सर्वदा धारणको विषय हो। धर्म सर्वदा अनुशासनको, डिसिप्लिनको विषय हो। धर्म सर्वदा नैतिकताको विषय हो। धर्म सर्वदा अहङ्कारबाट विहीन भएको निर्माण मोहाजित सङ्ग दोषाध्यात्म नित्य विनिवृत्ति कामः द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर्गच्छन्ति मूढा पदमाव्ययं ततः, अथवा अव्यय स्वरूप भगवान परमात्मामा जोड्न सक्ने निर्माण अथवा चित्तलाई आकाश जस्तो कञ्चन, सुवर्ण जस्तो चम्किने, हिरा जस्तो चम्किने धर्म हो। त्यसैले जसले धर्मलाई धारण गरेको छ, जसले सत्यलाई धारण गरेको छ, असत्यको पथलाई परित्याग गरेको छ, त्यो प्राणीसँग सर्वस्व छ। यति हामीले बोधन गर्न सक्छौँ। सर्वस्व छ किनभने उसँग शान्ति छ, उसँग आनन्द छ, उसँग अमर चैन छ। अलिकति प्रसाद ग्रहण गर्न पाएपछि टाइम मिलिसकेपछि घर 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 घुरेर निदाइदिन्छ, आनन्दले मस्ती भएर हिँडिरहेको हुन्छ। साधु सन्ता तै महन्ता तिनके न लागे वार, विनाश के जो पाद टुटे नहीं लागे कुनै अपार, गान गरिएको छ। त्यसैले सर्वदा प्रकारद्वारा साधु सन्त महात्मा योगी महामुनिन्द्र जनहरू, महामण्डलेश्वर ज्ञानले प्रवीण भएका योगीन्द्र महामुनि जनहरू, त्रिकालदर्शीहरू बारम्बार त्यो भगवानको गान गर्नुहुन्छ, बारम्बार स्तुति गर्नुहुन्छ, किनकि ऊ विशाल छ, ऊ विराट छ। हामीले नगरेर उसलाई केही फरक पर्दैन, तर हामी साना छौँ नि, हामीले सर्वदा गर्नै पर्दछ। दीपले सर्वदा उँधो गएर बल्छु भन्दैन, दीप बालिदिनुहोस् उँधो जाने प्रयत्न गर्छ, कारण माथि सूर्य विशाल छन् नि त। त्यस्तै गरेर भकुण्डलाई डङ्ग लात्तले आकाशतिर हान्नुहोस्, गुरुत्व आकर्षण पृथ्वीमा धेरै छ, त्यसैले पृथ्वीतिर तानिन्छ। यस्तै प्रकारद्वारा हाम्रो आत्मा पनि सर्वदा परमात्मातिर खिचिएको हुन्छ, किनकि आत्मा रूप चिनगारी वस्तु हो, परमात्मा विराट हो। त्यसैले विराट वस्तुतिर सर्वदा प्रकारद्वारा यो आत्मा परमात्मासँग जोडिएर बसिहाल्छ। त्यो वस्तु तादम्य रूपले बुझ्नका साथमा परमात्माको वास्तविक रूपले सत्य वस्तुको बोधन भयो। यसैले ब्रह्माजीले स्तुति गर्नुभयो, सत्यव्रतं सत्य परं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यास्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। अथवा सत्यभन्दा असत्य वस्तु नभएको हुनाले भगवान हजुरको जन्म कर्म चै दिव्यम एवं यो वेति तत्त्वतः यो विकम्पेन योगेन युज्यते नात्र संशय। भगवानले अर्जुनलाई भनिबक्स्यो, मेरा जन्म मान, कर्म मान, जति प्रकारका कर्म लीलाहरू मान, ती यसैमा दिव्य छन्। स्मरण गर्नु नै दिव्य छ, वन्दन गर्नु नै दिव्य छ। बारम्बार ती लीलाहरूलाई सम्झेर गान गर्नु दिव्य छ, त्यो साधारण विषय होइन। गाई हेर्नुहोस् त, गाउँभन्दा कतिजनालाई गाउन पनि आउँदैन, कृष्ण भन्दा भन्दा कृष्ण भन्दै भन्दै, किन भन्दाखेरिमा गाएकै छैन कहिले पनि। जसरी अजामिलले चाहिँ भन्न मान्दैन थियो, योगीहरूले समातेर नारायण नाम कानमा घुसाए कि घुसाएन, उसको कल्याण भयो। यस्तै प्रकारद्वारा हामीले पनि गान गरिराखेनौँ भने आउँदैन। तर भगवान्ले आज्ञा भयो, जन्म कर्म च मे दिव्यम मेवं यो वेति तत्त्वतः यो विकम्पेन योगेन युज्यते नात्र संशय। अथवा हे पार्थ, यी जति पनि लीलाहरू छन् नि, यी परम दिव्य छन्। गन्धन मन्थन गर्नका लागि होइन, त्यसका पछाडि लागेर बारम्बार के गर्ने भन्दाखेरिमा गान गरिहाल्ने, प्रणाम गरिहाल्ने, श्रवण गरिहाल्ने, शरण परिहाल्ने, यसमै लाभ छ जीव मात्रको। म गर्दिनँ भन्न गर, कोही कसैलाई भन्दै छैन, स्वतन्त्र जीवलाई छोडिदिएको छ। सुख वा दुःख वा सबै भोग्नेवाला अधिकारी तिमी नै हो। त्यसैले तपाईँले बजार मार्केटमा देखिरहनु भएको छ, कोही मान्छे खानै नपाएर मागिरहेका छन्, कोही ज्यादै भएर ल्याएर दिइरहेका छन्, कोही डकारिन्जेल खाएर फालिरहेका छन्, कोही लाउने थरी थरीका दिनै पछि बदलेर पोसाकहरू सेन्टहरू छरेर लाएर हिँडिरहेका छन्, कोही बडा बडा गाडीहरूमा चढेर रवाना गरिरहेका छन्, कोही एउटा चाहिँ साधारण प्रकारका वाहनमा चढ्न पैसाको अर्थको कामना गरिरहेका छन्। तपाईँ हामीले मार्केट देखिरहेका छौँ नि। भगवान के भएको यो, यस्तो के भएको भगवान भनेर भगवानसँग जिज्ञासा भएको छ। भगवानले आज्ञा भयो, स्वे स्वे कर्मणजं कृष्ण यो यो समुपस्थितम। आफूले जे जे कमाएर राखेको छ, भकारीमा जे जे राखेको छ त्यही पाइन्छ। अब राम्रो चाहियो तिमीलाई भने अहिले सुध्रिनका लागि भगवानले बारम्बार दिव्य आफ्नो अवतारहरूको दर्शन गराउँछ, कर्म गर्न सिकाउँदछ। कर्मणा जायते जन्तु कर्मणैव अभिपद्यते भनेर भगवान कृष्णले आज्ञा हो। कर्मद्वारा आमाका गर्भबाट जन्मिँदाखेरि सबै साल नाल सबै बच्चा जन्मिन्छ। कोही साधु हुन्छन्, कोही राजा हुन्छन्, कोही फकिरी हुन्छन्, कोही ज्ञानी हुन्छन्, कोही महर्षि हुन्छन्, कोही ठुला ठुला धनपति हुन्छन्, कोही गरिबपति हुन्छन्। के भएका ती भन्दाखेरिमा कर्मका कारणले ती प्राणीहरू आफ्नो भाग्य कोरिरहेका छन्। अर्काले कोरिदिएको होइन, उसैको भाग्यले उसले सुख वा दुःखको कुरा भोगिरहेको छ। बदला भन्दा बदलिन मान्दैन। स्वभावम विजयम शौर्यम, सबैभन्दा ठुलो विजय के हो भगवान भनेर भगवानसँग जिज्ञासा गर्दा प्रभुले आज्ञा भयो, स्वभावलाई विजय प्राप्त गर्नु, अहङ्कारमाथि विजय गर्नु, मनलाई विशेष प्रकारद्वारा अभ्यासद्वारा कन्ट्रोल गर्नु। किनभने मन त यस्तो दौडिन्छ, नभएका नभएका ठाउँलाई राम्रो देखाइदिन्छ, भएको ठाउँलाई देखाउँदै देखाउँदैन। किनभने मन भनेको ढाँट हो नि त। त्यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, मन नै वास्तवमा बन्धन र मोक्षको मूल कारण हो भन्ने विषय जनहरूले बुझ्नुपर्छ। शास्त्र अधिक छन्, अत्याधिक छन् सज्जनहरू, समय थोरै छ। यहाँहरूलाई क्रमशः अगाडि श्रवण गराउँदै जानेछु। तर भगवान श्री कृष्णचन्द्र देव प्रभुको प्राकट्य महोत्सवको दिव्यमय शोभा भइरहेको छ। देवताहरूले स्तुति गर्नुभएको छ, ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ। आज समय बडो दिव्यमय बन्न गएको छ। कति सुन्दर, कति लावण्यमय समय देखिन्छ भन्दाखेरिमा श्री शुकदेव स्वामीले आज्ञा भो, आज मधुपुरी सारा अमृतै अमृतका कणहरू बर्सिरहेका छन्। शुभमय समय आएको देखिन्छ। भाद्रपदको समय छ, असाध्यै राम्रो समय हो। भाद्र महिना भनेको, भदौ महिना भनेको असाध्यै शुभमय समय छ। भाद्रपद कृष्णपक्षीय अष्टमी तिथि, रोहिणी नक्षत्रले युक्त भएको छ। वायुहरू मन्द मन्द चलिरहेका छन्। बिस्तारो प्रकारद्वारा जल अभिषेकको तरह बर्सिरहेको छ। कुनै प्रकारको तिरस्कृत हावाहरू छैन यस समय। शोभनीय छ, वन्दनीय छ। यसै समयमा अथ सर्वगुणोपेत काल परमशोभनः यर्यो वा जन जन्माक्षम शान्ताक्ष ग्रहतारकां दिशो प्रसेदुर्गगनं निर्मलोडुगणोदयं मही मङ्गलभूयष्टि पुरग्राम व्रजाकरः नद्य प्रसन्न लीला हृदा जलरुह श्रियः द्विजाली कुलसन्नाद तवका वनराजयः। बभौ वायु सुखस्पर्श पुण्यगन्धावह शुचिः अग्रयश्च द्विजातीनां शान्तास्तत्र समिन्धतः मनांस्यासन् प्रसन्नानि साधु नाम सुरद्वहां जायमाने जने तस्मिन् नेदुदुन्दुभयो दिविः जगो किन्नर गन्धर्वास् तुष्टुवो सिद्धचारणः विद्याधर्य स नन्द्रीतु रप्सरोवि समं ततः मुमुचुर्मुनयो देव सुमनांसि मुदान्वितः मन्दं मन्दं जलाधारं जगजुरनुसागरां निषेध तम उद्भूते जायमाने जनार्दने देवक्यं देवरूपिण्यं विष्णु सर्वगुहाशयः आविरासि तथा प्राच्यं दिशिन्दुरीव पुष्कलः तमद्भुतं बालकमम्बुजे क्षणं चतुर्भुजं सङ्गगदायुधायुधां श्रीवक्षलक्ष्मीं गलसौभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगां माहारहवैव दूरकिरीटकुण्डलं त्रिषापरिष्वाक्तसहस्रकुन्तलम् उद्दामकाञ्चङ्गदकङ्कणादिभिः विरोचमानं वसुदेव ऐच्छतः। वसुदेव ऐच्छतः सविस्मयो फुल्लविलोचनो हरिं सुतं विलोक्यानकदुन्दुभिस्ततः कृष्णावतारो तव सम्भ्रमो पृशन् मुदा द्विजेभ्यो युतमाप्लुतो गवान् अथैनमस्तो वदार्यं पुरुषं परं नताङ्गं कृतधिकृताञ्जलिः सुरोचिषं भारतसूतकागृहं विरोचयन्तीं गतभिप्रभान् प्रभाववित्तः। भगवानका परम मङ्गल्यमय रससुधाहरूको यहाँ वर्णन गर्नुहुन्छ। कति दिव्यमय छ भन्दा आज सारा सर्व गुणोपेत ताराहरू शान्त देखिन्छन्। आकाशमण्डलमा सारा ग्रह नक्षत्रहरू आज सुन्दर बनेका छन्, सबै शान्त छन्, कुनै प्रकारका विघ्न त्यस्तो प्रकारको गर्नेवाला पनि देखिँदैनन्। त्यसो हुनाले हे राजन, समुद्रहरू शान्त छन्, सम्पूर्ण प्रकारका शोभाहरूले युक्त भएको त्यो समय परम मङ्गलकारी छ। आज मङ्गलमय मधुपुरीका दिव्यमय स्वभावमा आनन्दसँगले शयन गरिरहनुभएका वसुदेव देवकी साह्रै दिव्यमय प्रकारद्वारा आराम गरिरहनु भएको छ। उहाँहरूलाई ज्ञान पनि त्यस्तो प्रकारको देखिँदैन। काल परम शोभन, त्यसै समयमा आकाशमण्डलमा गानहरू बजिरहेका छन्। गन्धर्वहरू अनेक प्रकारका नृत्य गानहरू गरेर गान गरिरहनु भएको छ। ब्राह्मणहरू सिद्ध चारणहरूले गान गरिरहनु भएको छ। नन्द्रितु तप्सरो गणः अप्सराहरू नृत्य गानहरू गरिरहेका छन्। त्यसै समयमा निषेधो तमद्भूते जायमानो जनार्दने देवक्यम देवरूपिण्यम विष्णु सर्वगुहाशय आविराशी तथा प्राच्यम दिशि दूरी वपुष्कलः। कृपा गरेर आज्ञा भो राजन। यस्तै अवस्था यो दिव्यमय समय भइरहेको थियो। भगवान अति सुन्दर मनोहर अन्तपुरमा अम्बुजेक्षणम चतुर्भुज शङ्ख चक्र गदा पद्म धारण गरिबक्सिनुभएका परमात्मा दर्शनीय बनिबक्स्यो। ओहो, मैले आज पुत्र लाभ गरेँ भन्ने भावना छोडेर देवकी र वसुदेवले दर्शन गरे। यो त साक्षात् आफै प्रकट हुनुभएका भगवान परब्रह्म परमात्मा कति बेर प्रकट हुनुभयो कसैलाई ज्ञानै भएन, किनकि ऊ कस्तो छ? अकारण कारण स्वरूप छ। उसलाई कुनै कारण चाहिँदैन सज्जनहरू। आगच्छ भगवान देव स्थाने छात्र स्थिरो भव, आइसक्यो। गच्छ गच्छ सुर श्रेष्ठ स्वस्थानम परमेश्वर गइसक्यो। त्यसैले त्यो परमात्मालाई आवागमनका लागि कुनै प्रकारको समय चाहिँदैन। आज तर जुन समय प्रभु आएको आगमन हुन्छ, हामीले प्रभुलाई प्राप्त गर्दछौँ, स्मरण हुँदछ, अनुकम्पा परमात्माको मिल्दछ नि, त्यो समयमा सम्पूर्ण विघ्नहरू आफै हटेर जान्छ, नवग्रहादि दोषहरू आफै नष्ट भएर जान्छन्। यसैले हामीले सर्वदा भगवानको भजन गर्नुपर्दछ। भजोवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। यो भगवान दिव्यमय स्वरूप चतुर्भुज रूपमा भगवान प्रकट लीला स्वीकार गरिबक्स्यो। भगवानलाई दर्शन गरेर वसुदेव र देवकीले आज विचार गर्नुभयो, ओहो भगवान, हामीले जन्म जन्मान्तर हजुरको पुकार गर्दै थियौँ, आज हामीलाई हजुरले दर्शन दिनुभयो, कति राम्रो हुनुहुन्छ भगवान हजुर वास्तवमा भन्दाखेरिमा शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका, पीताम्बर धारण गरिबक्सनुभएका, मोर मुकुट धारण गरिबक्सनुभएका, किरीट कुण्डल धारण गरिबक्सनुभएका, यस्ता प्रकारका मनोहर पीताम्बरधारी परमात्मा हुनुहुन्छ, जसलाई प्राणी मात्रले नैमिद्यते प्रभुषे तडिदम्बराय गुञ्जावताम परिप्रेक्षल सन्मुखाय भनेर स्तुति गरिएका भगवान हुनुहुन्छ। त्यही भगवान परमात्मा सम्पूर्ण देवहरूले स्तुति गरेका छन्। कसरी? जय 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 हजा अजित दोष गृभृत गुणाम अगजगदोकसाम अखिल शक्त्यपबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। पालनमा भगवान शङ्ख चक्र गदा पद्म धारण गरिबक्सिनुभएका प्रभुलाई दर्शन गरेर बारम्बार वेदद्वारा, वेद स्तुतिहरूद्वारा वसुदेव देवकी बडो प्रतापी विद्वान हुनुहुन्छ, बडो ज्ञानी हुनुहुन्छ, वेदज्ञ हुनुहुन्छ र उहाँले अलग अलग प्रकारद्वारा भगवानको स्तुति गर्नुभयो। किनकि उहाँहरूलाई हाम्रो पुत्र हो भन्ने भाव छैन, किनकि उहाँले आराधना जुन भगवानको गर्नुभएको थियो नि, त्यो परमात्मा नै सोही रूपमा प्रकट हुनुभयो। त्यसैले हामीले जो धावे सो फल पावे, दुःख बिनासे मनका, सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका, ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपबाती, भाव कपूर छ मंगल आरती सब भांति, ओम जय जगदीश हरे। अथवा जस्तो प्रकारद्वारा सो भगवान परमात्माको ध्यान गरो, त्यस्तै रूपमा प्रभुले दर्शन दिइबक्सिन्छ। अगोचर भगवानको दिव्यमय दर्शन गर्नुभयो। वेद स्तुतिद्वारा, वेद अनेक प्रकारका शब्दहरू ल्याएर भगवान हजुर अकारण कारण स्वरूप हुनुहुन्छ, सम्पूर्ण हृदयका आत्मा रूप ब्रह्म हुनुहुन्छ। आज हजुर परोक्ष रूपमा राज गरी बक्सने भगवान दर्शनका लागि आराध्य देव प्रभु हजुर अगाडि पाल्नु भएको छ। हामी धन्य भयौँ भनेर एकाकार भएर वसुदेव र देवकी आनक दुन्दुबीले भगवानको स्तुति गर्न लागे। बंसी विभूषित कराम नवनी राधावा पीतम्बराधरण बिम्ब पलादरुष्टात् वर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने भन् स्तुति वन्दन गर्न लाग्नुभयो। भगवान्ले विचार गर्नुभयो, कति जनहरूको यो माखन मिश्री खानु पर्यो, आमाको लाड प्यार पाउनु पर्यो, भक्तहरूले गरेको सम्मान स्वीकार गर्नु पर्यो, भक्त र भगवानको मिलनको दिव्यता लिनु पर्यो भन्ने भावले कृष्ण लीला प्रकट गरेको, अनेक प्रकारका दुष्ट दलन कंसारीहरूलाई नाश गर्नका लागि यो कृष्ण अवतार भएको हो। यहाँ त कुनै पनि यस्तो प्रकारको लीला गरिएन भने कार्य सम्पन्न हुँदैन भन्ने भावनाले भगवान श्रीमन्नारायण प्रभुबाट आफ्नो चतुर्भुज नारायण रूपलाई लुकाई बक्स्यो। भगवान बालगोपाल रूपमा दर्शनीय बन्नुभयो। बालगोपाल देव भगवान की जय। बाल गोविन्द भगवानको रूप धारण गर्ने बित्तिकै बालकको जस्तो च्यार च्यार रुन लाग्नुभयो। आमालाई असाध्यै प्रेम जाग्यो। आमाले काखमा राखेर त्यो बाल गोविन्द देव आफ्नो पुत्रलाई असाध्यै लाड प्यार गर्न लाग्नुभयो, असाध्यै माया गर्नुभयो। र त्यही यति धेरै आमाको प्रेम बढेर आयो। त्यो प्रेम बढेर आएपछि आमाका हृदय कमलबाट फुटे, दया फुटेर आयो, प्रेम फुटेर आयो। प्रेमको उच्च कोटिका कारणले गर्दा आमाका स्तनहरूबाट दुध झर्न लागे। त्यो स्तनपान गराउनु भयो भगवान कृष्णलाई। भगवान कृष्ण धन्य हुनुभयो। आमा, यी भक्तले भक्त यति धेरै प्रेम गर्दछ, त्यो आमाको वात्सल्यता कति हुन्छ, कति हुन्छ सज्जनहरू, कि आमाले 9 महिनासम्म गर्भमा धारण गर्नुहुन्छ। जन्मिएपछि पनि उसलाई यति खुसी, आफूलाई गर्भमा राखेको जन्मको दुःख पीडा केही आमाले सहन्न, त्यो बच्चा रोएको सुनेपछि, उसको सम्पूर्ण बोलेको सुनेपछि, रोएको सुनेपछि आमाका दुःख सबै सकिन्छ। यति धेरै माया आमाको हुन्छ। यसैले आमा पृथ्वीभन्दा पनि गह्रौँ हुनुहुन्छ। आमालाई कसैले यदि दुःख दियो भने, पृथ्वी धरणीलाई कसैले दुःख दियो भने, आफू बसिरहेको पृथ्वी धरणीमाथि कुशब्दहरू प्रयोजन गर्यो भने त्यसलाई क्षमा दिन कसैले पनि सक्दैन। त्यसले पक्कै पनि यमयातना सहनु पर्दछ। भगवानले आमाको अनुहारतिर पुलु पुलु हेरेर स्तनपान गर्नुभयो। अब उज्यालो हुने समय पनि हुन लागेको छ। के गर्ने होला? कंस दुश्मन छ, दुष्ट छ, उसलाई थाहा छ आठौँ गर्भमा कृष्ण जन्मिन्छन् र यिनी मेरा काल हुन्, यमराज हुन्, मलाई खान्छ, मार्नुपर्छ भन्ने भावना छ। चारैतिर ढोकामा पहरेदारहरू बसेका छन्। के गर्ने होला? असाध्यै चिन्ता गर्नुभएको छ, असाध्यै चिन्ता मान्नुभएको छ। यसै समयमा भगवान्ले आज्ञा भयो, यसको सम्पूर्ण व्यवस्था मैले गरेको छु। पिताजी, माताजी, जति बेरसम्म हजुरले गोकुलमा मलाई लग्नुहुन्न, त्यहाँ नन्द बाबा नन्द रानीका साथमा योग माया प्रकट हुनुभएको छ, उहाँलाई लिएर यहाँ पाल्नुहोस् र मलाई उहाँ पुर्याइदिनुहोस्। तबसम्म यो अँध्यारो भइरहनेछ, उज्यालो हुने छैन। यी सब हजुरका द्वारहरू बन्दै रहनेछन् र सबजना घ्वार घ्वार घुरेर खर्राट घुराइको गहिराई अवस्थामा रहनेछन् भनेर आज्ञा भयो। वसुदेव देवकीले यस्तै प्रकारको कार्य गर्दै भगवान कृष्णलाई साष्टाङ्ग दण्डवत गरेर लाड प्यार गर्दै वसुदेवले गोकुलतिर नन्द बाबा नन्द रानीका दिव्यमय समीपमा भगवान कृष्णलाई लिएर जानुभयो। र भगवान जब गोकुलमा पुग्नुभयो योग मायालाई लिएर, यसै समयमा मधुपुरीमा पाल्नुभयो। सम्पूर्ण प्रकारका ढोकाहरू आफै खुले, उज्यालो पनि भयो। अब त्यो बालिका रोएको आवाज चारैतिर सुनिन लाग्यो भन्ने पावन्यमय प्रसङ्ग छ। कृष्ण लीलाको दिव्यमय प्रसङ्ग यहाँले क्रमशः अगाडि श्रवण गरिबक्सिनेछ। आजलाई भने प्रसङ्गमती यहाँ परिपूर्ण गरौँ।
कृष्ण भगवानको जन्म सम्पूर्ण प्राणी मात्रका लागि परम कल्याण गर्नका लागि र सम्पूर्ण भक्तहरूको उद्धार गर्नका लागि, दुष्टहरूलाई नाश गर्नका लागि भगवानको प्रकट लीला भएको हो। त्यस्ता भगवान परब्रह्म परमात्मा सच्चिदानन्द आनन्दघन ब्रजराज श्री कृष्णचन्द्रदेव प्रभुको वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय श्री राधे, हरि शरणम। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्रदेव भगवान की।